प्राप्त अवस्थाहरू म यहाँहरूमाझ राख्न चाहन्छु। सर्वप्रथम यस विद्यालयले गरेका अभ्यासहरू, राम्रा अभ्यासहरूको सन्दर्भमा म यस विद्यालयमा भाद्रमा आएपछि सबभन्दा पहिला हामीले विद्यालय सुधार योजना निर्माण गऱ्यौँ। जुन विद्यालय सुधार योजना चाहिँ पञ्चवर्षीय र एक वर्षीय हामीले निर्माण गरेका छौँ र विद्यालय सुधार योजनामा हामीले समावेश गरेका कुराहरू सिकाइ उपलब्धिलाई वृद्धि गर्ने, इन्टरनेटको क्षमता वृद्धि गर्ने, झ्यालढोका मर्मत गर्ने लगायतको कार्यक्रमहरू राखेका छौँ र यो कार्यक्रमहरूलाई हामीले व्यवस्थापन गर्ने सन्दर्भमा आर्थिक रूपमा चाहिँ हाम्रो लगभग 1 करोड 5 लाख रुपियाँको हामीले रकम विनियोजन गरेका छौँ। तर यो रकम जुटाउन भने त्यति सहज छैन। यसैले हामीले सबै तहका सरकारहरूको सहयोगको अपेक्षा हामीले यसमा राख्दछौँ। र अब हामीले हाम्रो प्रत्येक कक्षाको विषयगत सिकाइ उपलब्धि सुधार गर्ने सन्दर्भमा विद्यालयले चालेका कदमहरूको सन्दर्भमा म यहाँहरूलाई सुनाउन चाहन्छु अथवा प्रकाश पार्न चाहन्छु। विषय शिक्षकहरूबाट शैक्षिक वर्ष 2079को कक्षागत र विषयगत सिकाइ उपलब्धिलाई आधार मानेर शैक्षिक वर्ष 2080को लागि सिकाइ उपलब्धि प्रतिबद्धता निर्धारण गराएका छौँ र त्यही अनुसार कार्य सम्पादन गराउँदैछौँ। यसै गरी विविध विषयगत समितिहरू गठन गरेका छौँ र जिम्मेवारी बाँडफाँड गरेका छौँ। यसै गरी कक्षा 4 देखि 12 सम्म आवश्यकतामा आधारित विद्यार्थीहरूका लागि उपचारात्मक शिक्षणको व्यवस्था गरेका छौँ। तहगत विद्यार्थीका अभिभावकसँग सिकाइ सुधार सम्बन्धी त्रैमासिक अन्तर्क्रियाको थालनी गरेका छौँ। अक्षर लेखाइ सुधार गर्ने हेतुले ह्यान्ड राइटिङ प्र्याक्टिस भनेर एक हप्ते ट्रेनिङ सञ्चालन गऱ्यौँ। त्यसै गरी विद्यार्थीको गृह कार्य चेकअप गर्ने र तिनीहरूलाई फिडब्याक दिने भनेर व्यवस्था सुरु गरेका छौँ। यसै गरी विद्यार्थी नियमित उपस्थिति, कर्तव्य पालन र अनुशासन कायम राख्नलाई पहल गरेका छौँ र यसै सन्दर्भमा हामीले योभन्दा अगाडि विद्यालयबाट जति बेला पनि विद्यार्थी शिक्षक साथीहरू बाहिर निस्कने क्रमलाई रोकेका छौँ र निश्चित 10 to 4 भन्दा आउट टाइममा मात्रै बाहिर निस्किन सकिने व्यवस्था हामीले गरेका छौँ। यसै गरी कक्षा 8, 10 र 12 को रिजल्टमा 100% रिजल्ट दिने शिक्षक साथीहरूलाई 5000 रुपियाँ पुरस्कार सहित दोसल्लाले सम्मान गर्ने भनेर घोषणा गरेका छौँ। र विद्यालय व्यवस्थापन समिति अध्यक्षबाट कक्षा अवलोकन गरी शिक्षक साथीहरूलाई फिडब्याकको व्यवस्था गरेका छौँ। यसै गरी बाल क्लब, शिक्षक स्टाफ, बिबिएस शिक्षक सङ्घमा विद्यार्थीको रिजल्टको सन्दर्भमा, शैक्षिक स्तरको सन्दर्भमा, हाम्रो अवस्थाको सन्दर्भमा व्यापक छलफल गरेका छौँ। यसै गरी विद्यार्थीको अन्तर्निहित प्रतिभा प्रस्फुटन गराउने अभिप्रायले अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरेका छौँ। त्यस्तै विद्यार्थीमा आत्मशुद्धि, आध्यात्मिकता, नैतिक शिक्षा दिलाउने अभिप्रायले एसएलसी ब्याच 2054को सहयोगमा विद्यालय प्राङ्गणमा सरस्वती मन्दिर निर्माण गरेर प्राण प्रतिष्ठा एवं पूजा आजाको व्यवस्था सुरु गरेका छौँ। यसै गरी शिक्षक स्टाफबाट तिमीभन्दा तल्लो शब्द विद्यालयमा प्रयोग नगर्ने, शिष्टता, सच्चरित्र, अनुशासन मार्फत शैक्षिक वातावरण सुदृढ गर्ने भनेर निर्णय र पालन कार्यान्वयन गरेका छौँ। यसै गरी प्रत्येक कक्षा र विषयको पाठ्यक्रम, ग्रिड, मोडल क्वेसन प्रयोग र अभ्यास गराएका छौँ। यसै गरी परीक्षा प्रणालीलाई स्वस्थ, व्यवस्थित, मर्यादित, परिष्कृत बनाएका छौँ र यो सन्दर्भमा मच्छिन्द्र माविको इतिहासमा पहिलो पटक परीक्षाको कभर पेज छपाई गरेर प्रयोगमा ल्याएका छौँ। यसै गरी नेपाल सरकारले तोके बमोजिम सेड्युल अनुसार तोकिएको कक्षासम्मलाई दिवा खाजाको व्यवस्थापन क्यान्टिन मार्फत सञ्चालन गरेका छौँ। परीक्षाको नतिजा उत्तर पुस्तिका सहित अभिभावकको उपस्थितिमा वितरण सुरु गरेका छौँ। यसै गरी तहगत रूपमा र फोल्डरगत रूपमा नतिजा विश्लेषण र पृष्ठपोषणको व्यवस्था गरेका छौँ। यसै गरी कक्षामा अनुपस्थित भएका विद्यार्थीहरूका अभिभावकसँग फोन सम्पर्क र अनुपस्थित हुनुको कारण खोजी गरेका छौँ। शिक्षण सिकाइमा स्मार्ट बोर्ड, प्यानल बोर्ड, कम्प्युटरको प्रयोग सुरुवात गरेका छौँ र तातो चिसो सहित शुद्ध पिउने पानीको व्यवस्था गरिएको छ। ब्याकअप सहित ऊर्जाको व्यवस्थापन गरेका छौँ। यसै गरी खेलकुदको क्षेत्रमा अधिकतम पहल गरिएकै कारण।
2080 धुनीबेसी नगरपालिकाद्वारा आयोजित 13औं राष्ट्रपति रनिङ सिलमा मच्छिन्द्र मावि दोस्रो स्थान हासिल गर्न सफल भएको छ। यसैगरी आर्थिक पारदर्शिता, सुशासन र प्रभावकारीको लागि समन्वयकारी भूमिका निर्वाह गर्न कोसिस गरेका छौँ। थोरै सङ्ख्यामा भए पनि विशेष छात्रवृत्तिको खोजी गरी विद्यार्थीलाई लाभान्वित गराइएको छ। यसैगरी सूचना अधिकारी लगायत विविध समिति गठन र कार्यविभाजन, जिम्मेवारी बाँडफाँड गरेर कार्य सम्पादनको कोसिस गरेका छौँ। यसैगरी शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति, छात्रावास, बाल क्लब आदिको नियमित बैठक र सो बैठकका निर्णयहरू कार्यान्वयनको लागि तदारुकताका साथ अघि बढेका छौँ। यी त भए अहिलेसम्म म भदौमा यहाँ आएपछि अहिलेसम्म हामीले सम्पादन गरेका कार्यक्रमहरू। अब यसै गरी मच्छिन्द्र माविलाई धुनीबेसी नगरपालिकाको उच्चतम विद्यालयको रूपमा तह त उच्चतम छ तर शैक्षिक उपलब्धिको आधारमा उच्चतम बनाउने अभिप्रायले अब हाम्रा भावी योजनाहरू हामीले यस प्रकार तय गरेका छौँ। शैक्षिक वर्ष 2081 को सुरुवातमा हाम्रा प्रत्येक शिक्षकलाई डायरी, पेन, पाठ्यपुस्तक, पाठ्यक्रम, टिजीका अतिरिक्त विषयगत शैक्षिक सामग्रीको प्याकेज उपलब्ध गराउने योजना बनाएका छौँ। अब यसै गरी कक्षागत विद्यार्थीहरूको अभिभावकसँग सेड्युलमा नै त्रैमासिक अन्तर्क्रिया सञ्चालन गर्ने गरी योजना बनाएका छौँ। त्यसै गरी वार्षिक कार्यतालिका निर्माण र कार्यान्वयन गरिनेछ। यसै गरी कक्षा 1 देखि 12 सम्म आवश्यकतामा आधारित थप कक्षाको व्यवस्थापन गरिनेछ। यसै गरी कक्षामा अनुपस्थित भएका विद्यार्थीहरूलाई अहिले पनि जारी राखिएको फोन सम्पर्क र अभिभावकको चासो अथवा विद्यार्थीलाई नियमितता गराउन पहल जारी गरी राखिनेछ। बाल क्लब गठन र सक्रिय परिचालन मार्फत अतिरिक्त क्रियाकलाप, प्रार्थना आदि कार्यक्रमहरू सञ्चालन गरिनेछ। आधुनिक विज्ञान प्रयोगशालाको व्यवस्थापन र प्रयोग गरिनेछ। यसै गरी पुस्तकालयलाई सुदृढ र कक्षागत रूपमा सेड्युलसहित अध्यापनको व्यवस्था गरिनेछ। यसै गरी हाल कक्षा 11 12मा सञ्चालन भइरहेको कक्षा कोठाहरूमा छात्र छात्रावासको व्यवस्था गरी कक्षा 11 12लाई नयाँ भवनमा सारिनेछ। यसै गरी विद्यालय प्राङ्गणको केही भागमा दुबोसहित ग्रिनरी चौर बाल उद्यानको व्यवस्थापन गरिनेछ। यसै गरी विद्यालय प्रवेशद्वारमा अत्याधुनिक गेट, सेन्सर गेट र सिसी क्यामेराको व्यवस्थापन गरिनेछ। यसै गरी नतिजा विश्लेषणको आधारमा रणनीतिक योजना निर्माण र कार्यान्वयन गर्दै विद्यार्थीहरूको सृजनशीलता प्रस्फुटन र 3.2 जिपिए भन्दा माथि ल्याउने कक्षा 8, 10 र 12 का विद्यार्थीहरूलाई पुरस्कृत र सम्मानित गरिनेछ। यसै गरी तोकिएका समयमा तोकिएका छात्रवृत्तिहरू प्रदान गरिनेछ। कक्षा 8, 10 र 12मा 100% विद्यार्थी उत्तीर्ण गराउने विषय शिक्षकहरूलाई जुन अगाडि दोसल्ला ओढाएर सम्मान गरिने भनेर यो वर्ष हामीले घोषणा गरेका छौँ, यो प्रक्रियालाई अन्य कक्षाहरूमा पनि निरन्तरता दिएर बढाउँदै लगिनेछ र विद्यार्थीहरूको समस्या पहिचान, समस्या वर्गीकरण र तदनुरूप क्लिनिकल ट्रिटमेन्ट मार्फत सिकाइ उपलब्धि सुधारमा पहल गरिनेछ। यसै गरी प्रत्येक कक्षा र विषयको मौजुदा सिकाइ उपलब्धिको आधारमा विषय शिक्षक र कक्षा 6 12 का विद्यार्थीहरूलाई सिकाइ उपलब्धि प्रतिबद्धता एवं प्रक्षेपणसहित कार्य सम्पादन सम्झौता गराइनेछ। अहिले यो वर्ष हामीले म भदौमा आएपछि सम्पूर्ण शिक्षक साथीहरूलाई कार्य सम्पादन गराएको छु भने 2081 को सुरुमा नै हामीले कक्षा 6 देखि 12 का विद्यार्थीहरूलाई पनि यो कार्य सम्पादन गराउनेछौँ। र हजुरहरूलाई थाहा छ, अहिले मच्छिन्द्रको परिस्थिति अथवा स्थिति भनेको हाम्रो धादिङ जिल्लामा 157वटा एसईई दिएका मावि र 2वटा खुला विद्यालय गरी 159वटा माविले एसईई परीक्षा संलग्न भएकोमा हाम्रो मच्छिन्द्रको पोजिसन भने 145औँ पोजिसनमा छ। त्यस्तै गरी कक्षा 12 सञ्चालन भएका धादिङ जिल्लाका 68वटा माध्यमिक विद्यालयहरूमा मच्छिन्द्रको पोजिसन 68औँ छ। यो पोजिसनलाई सुधार गर्नको लागि हामीले अत्यन्त कडाइका साथ, अत्यन्त दुःखका साथ धेरै योजनाहरू गरेका छौँ र धेरै कार्यान्वयनहरूमा लैजाने क्रममा हाम्रा शिक्षक विद्यार्थीहरूलाई अपरझट केही नयाँ कार्यक्रमहरूमा संलग्न हुनु परेको, केही कडा परिश्रमहरू गर्नु परेको फिलिङ पनि हुनसक्छ। यसको लागि म शिक्षक साथीहरूलाई धैर्य रहन आह्वान गर्दछु र हाम्रो इज्जत, शिक्षकको इज्जत भनेको विद्यार्थीहरूको सिकाइ उपलब्धिमा नै रहने हुनाले केही वर्ष हामीले कठिन परिस्थितिका साथ काम गर्दै सिकाइ उपलब्धिको आधारमा यो वर्ष मेरो योजना भनेको धादिङ जिल्लाको 159वटा एसईईमा समावेश हुने विद्यालयमध्ये यो मच्छिन्द्र माविलाई कम्तीमा 50 भित्र लिएर आउने र 12को रिजल्टमा कम्तीमा 20 भित्र लिएर आउने गरी मैले प्लानिङ गरिरहेको छु र त्यही अनुसार हामीले पठन पाठनलाई अगाडि बढाइरहेका छौँ।
र यो सम्पूर्ण कार्यक्रमहरू गर्दै गर्दा हामीले प्रत्येक व्यक्तिहरूमा जिम्मेवारी बाँडफाँड गरेर हामीले कार्यान्वयन अगाडि लैरहेका छौँ। दैनिक साप्ताहिक सेड्युलसहित library, social lab, science lab, computer lab, IT lab आदिमा चाहिँ विद्यार्थीहरूलाई व्यवहारिक सिपमूलक र प्रविधियुक्त ज्ञानसहित सिकाइ प्रविधि सुधारको पहल गरिरहेका छौँ। र यसै गरी विद्यार्थी मूल्याङ्कनलाई मल्टिडिमेन्सन विधिहरूको प्रयोग गर्दैछौँ, जुन हाम्रो ह्यान्ड राइटिङ टेस्ट अथवा क्लास टेस्ट, युनिट टेस्ट आदिका अतिरिक्त हामीले चाहिँ रुजुसूची अवलोकन, केस स्टडी, एक्सन रिसर्च मार्फत पनि विद्यार्थीको मूल्याङ्कन अघि बढाउनेछौँ। यसै गरी योगा, ध्यानको पनि सुरुवात गराएर केही नैतिक शिक्षाको पनि सुरुवात गर्ने पहल गर्नेछौँ। यसै गरी मच्छिन्द्र माविलाई व्यवहारिक, सिपमूलक, प्रविधि मैत्री, बाल मैत्री, अभिभावक मैत्री, सबै सरोकार मैत्री, होनहार महत्त्वपूर्ण शैक्षिक हबको रूपमा विकास गर्न हर सम्भव उपायहरूको अवलम्बन गरिनेछ। यति गर्ने योजना राख्दा राख्दै हामी बीच केही चुनौतीहरू छन्। हाम्रा केही चुनौतीहरू म यहाँहरूमाझ राख्न चाहन्छु। हाम्रो चुनौती भनेको अहिले मौजुदा सडकको नजिक भएकोले सडकको धुलोले हाम्रा कम्प्युटरहरू खराब भएका छन्। यसलाई यो क्षणिक चुनौती ठानेका छौँ। सडक पिच भएपछि यो समाधान हुनेछ। स्थानीयवासीको बालबालिका न्यून यस विद्यालयमा पठन पाठन गर्नेलाई पनि हामीले चुनौती ठानेका छौँ। यसै गरी हाम्रा शिक्षकहरूलाई प्रविधिमा अपडेट गराउनु पनि हामीले चुनौती ठानेका छौँ। यसै गरी विद्यालयप्रति समुदायको सकारात्मक भावना जगाउनु पर्नेछ। यस्तै नवीनतम कार्यक्रम सञ्चालनमा बजेटको व्यवस्थापन गर्नुपर्नेछ। यसमा खास गरी हाम्रो चाहिँ निःशुल्क बस व्यवस्थापन, बस निःशुल्क सञ्चालन गरिएको छ। कक्षा 11-12 निःशुल्क सञ्चालन गरिएको छ। परीक्षा निःशुल्क सञ्चालन गरिएको छ। यी चाहिँ हाम्रा आर्थिक रूपमा अत्यन्त बोझिलो भएको छ र यो नेपाल अधिराज्यभर सम्भवतः कुनै पनि विद्यालयमा 11-12 निःशुल्क छैन, हामीले निःशुल्क गरेका छौँ। कहीँ पनि परीक्षा निःशुल्क छैन, हामीले परीक्षा निःशुल्क गरेका छौँ। कहीँ पनि बस निःशुल्क चढिँदैन, हामीले बस निःशुल्क गरेका छौँ। यी हाम्रा चुनौती, आर्थिक चुनौतीहरू हुन्। यस्तै हामीले विद्यार्थीलाई उपस्थित नियमित 100% जति बच्चा भर्ना भएको त्यति बच्चालाई हामीले 100% उपस्थित गराउने हाम्रो लक्ष्य हो र यसमा नियमितता गराउन पनि हामीलाई चुनौती भइरहेको छ। मैले अभिभावकज्यूहरूसँग फोन गरेर किन एब्सेन्ट भयो भन्दा धेरै धेरै जसोको चाहिँ कति चासो राख्नुभएको भन्ने सम्मको उत्तर पनि मैले प्राप्त गरेको छु। तथापि मैले यसलाई निरन्तरता दिँदै जति बच्चा भर्ना भएका छन् त्यतिलाई नियमित उपस्थित गराउन मैले पहल गरिरहेको छु। र त्यस्तै गरी हामीले सिप निर्माणका कार्यक्रमहरू कार्यान्वयनको क्रममा हामीलाई 1,05,50,000 रुपियाँ आवश्यक पर्दछ। यो बजेट जुटाउनु पनि चुनौतीपूर्ण मैले ठानेको छु। अब यसै सन्दर्भमा म विद्यालय प्रशासनको तर्फबाट यहाँहरूमा के अनुरोध गर्न चाहन्छु भने विद्यार्थीहरूलाई आफ्नै सन्तान देख्ने शिक्षक र शिक्षकलाई आफ्नै मातापिता देख्ने विद्यार्थी भन्ने नाराका साथ शिक्षक विद्यार्थीबीच सुमधुर सम्बन्ध बनाई नैतिकवान शिक्षा, सत्कार एवं संस्कारयुक्त जनशक्ति उत्पादन गर्न हामी पहल गरौँ। सरोकारवाला सबैले आफ्नो कर्तव्य पालन गर्ने हो भने अधिकार स्वतः प्राप्त हुनेछ। यसैले अधिकार अधिकार भन्न आवश्यक नै छैन। यसै गरी विश्वलाई परिवर्तन गर्ने सबैभन्दा ठुलो हतियार भनेको शिक्षा हो। यसैले यसैमा हामी समर्पित हौँ र विद्यार्थी अनुशासन, उपस्थितिमा नियमितता, लगनशीलता, अभिभावक चासो, विद्यार्थीको पूर्ण इच्छा शक्ति एवं समर्पणको संयोजन भएमा शैक्षिक सुधार हुने कुरामा म विश्वस्त छु र काँधमा जिम्मेवारी, मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी भएमा हाम्रो काम अवश्य नै प्रभावकारी हुन्छ भन्नेमा म विश्वस्त छु। यसैले जीवनमा कहिल्यै पनि चुनौतीको अन्त्य हुँदैन। हामी जब एउटा पहाड चढ्छौँ त्यसपछि त्यस्ता पहाडहरू थुप्रैहरू पनि हामीले देख्न सक्छौँ। यसैले बालबालिकालाई आलोचना होइन, गाली होइन, आदर्श व्यक्तित्व, मुस्कान सहित प्रस्तुति, विश्वास गरी केही जिम्मेवारी दिनु र तिमी यो काम गर्न सक्छौ भनी हौसला दिनु चाहिँ महत्त्वपूर्ण हुन्छ। र यसरी विद्यार्थीलाई पूर्ण खुसी राख्न सकेमा असल ज्ञानी र जिम्मेवार आदर्श नागरिक तयार गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। र हामीले आफ्नो ज्ञान सिपले अरूलाई सिञ्चित गर्दै सद्भाव जोड्ने गरौँ, विभेद घटाउने गरौँ, प्रविधि गुणन गरौँ र जिम्मेवारी भाग गरौँ, अवसरलाई बराबरी बाँड्ने गरौँ भन्ने सङ्कल्पका साथ हामी विद्यालयमा कार्यक्रम अगाडि बढाइरहेका छौँ। र अब म यसपछि गत आर्थिक वर्षको यस विद्यालयको आय व्ययको सन्दर्भमा हजुरहरूलाई केही जानकारी दिलाउन गइरहेको छु।
मच्छिन्द्र माध्यमिक विद्यालयको 2079-80मा भएको आम्दानीहरू खास गरी आन्तरिक आम्दानीतर्फ अभिभावक सहयोग, एससी र कक्षा 10-12 को चाहिँ रजिस्ट्रेसन, चारित्रिक प्रमाणपत्र, ग्रेड वृद्धि परीक्षा, परीक्षा शुल्क, छात्रावास, कवाडी बिक्री सम्पूर्णबाट संयुक्त 10,31,930 रुपियाँ आम्दानी भएको देखिन्छ। यसै गरी धुनीबेसी नगरपालिकाबाट विविध शीर्षकमा हामीलाई प्राप्त भएको रकम 1,52,05,536 रुपियाँ 62 रुपियाँ देखिन्छ। यसै गरी राष्ट्रिय परीक्षा बोर्डबाट परीक्षा सञ्चालन खर्च भनेर हामीलाई कक्षा 12 को परीक्षा सञ्चालनको लागि 1,11,160 रुपियाँ 50 पैसा, त्यस्तै गरी प्रदेशबाट बस खरिद अनुदान 15 लाख, यसै गरी छात्रवृत्ति र अन्य अनुदान अन्य विविध ठाउँबाट 6,10,760 रुपियाँ 49 पैसा र यसरी विद्यालयको खुद आम्दानी 1,84,59,387 रुपियाँ 61 पैसा भएको देखिन्छ। अब यसै गरी खर्चतर्फ हाम्रो ठुलो रकम तलब भत्तामा नै जानेछ। तलब भत्ता र पोसाकमा हाम्रो 1,41,47,765 रुपियाँ, त्यस्तै गरी हाम्रो परीक्षा खर्च 3,00,607 रुपियाँ, यसै गरी दिवा खाजामा 2,64,375 रुपियाँ, यसै गरी छात्रावास खर्चमा 17,44,380 रुपियाँ, मसलन्द खर्चमा 1,42,957 रुपियाँ, बस खरिदमा 23,56,000, पाठ्यपुस्तकमा 3,55,200 रुपियाँ र यसरी खर्च 2,09,50,282 रुपियाँ भएको देखिन्छ। यसमा बैङ्कको सुरुको मौजात र अन्तिमको मौजात समावेश गरिएको छैन।
सबैजना आज व्यस्तको व्यस्त हुनुहुन्छ। मैले मात्र भन्न चाहे यस मच्छिन्द्र माध्यमिक विद्यालयलाई हिजोको दिनदेखि आज यहाँसम्म ल्याउनको लागि बागमती प्रदेशका माननीय मुख्यमन्त्रीज्यूले यहाँ रहेका जग्गा खरिद होस् या भौतिक संरचना निर्माण होस् या बस सञ्चालन होस्देखि शैक्षिक सुधार क्षेत्रका कार्यक्रममा आजसम्म महत्त्वपूर्ण योगदान गर्दै आइराख्नु भएको र अब पनि गर्ने प्रतिबद्धता साथ आज मुख्य प्रमुख अतिथिको रूपमा यहाँ आउने कार्यक्रम थियो र विशेष कारणवश उहाँ आउन नपाउनु भए पनि यस वार्षिक उत्सव कार्यक्रम सफलताको शुभकामना उहाँले व्यक्त गर्नुभएको छ। मैले यो कुरा यहाँहरू बिचमा राखेँ र वास्तवमै मच्छिन्द्र माध्यमिक विद्यालय अघि सरले एउटा कुरा भन्दै जाँदाखेरि अलिकति दुःख पनि लाग्यो र दुःख सँगसँगै आगामी कार्ययोजनामा अवसर पनि छ भन्ने कुरा लाग्यो र जुन श्रेणीगत मच्छिन्द्रले प्राप्त गरेको छ, चाहे एसईई होस् या प्लस टूको रिजल्ट होस्, यसलाई कम्तीमा पनि अपग्रेड गर्दै लिएर जानुपर्छ र यो जिल्लामा केही नभए पनि टप 10मा मच्छिन्द्र स्कुल छ भन्ने कुरामा हामीले पनि सुन्न पाउनुपर्छ र त्यसको लागि मेरो पार्टीको तर्फबाट शैक्षिक क्षेत्र गुणस्तर वृद्धिको लागि हरदम सहयोग गर्ने प्रतिबद्धता यहाँहरूबिच व्यक्त गर्न चाहन्छु र यस मच्छिन्द्र माध्यमिक विद्यालय भौतिक संरचनाले सम्पन्न छ र शैक्षिक क्षेत्र शैक्षिक गुणस्तरमा किन कमी भयो भन्ने कुराको खोजी हामीले गर्नुपर्छ। म तपाईँहरूबिच एउटा कुरा भनौँ, राज्यले शैक्षिक क्षेत्रमा के सुधार गरेर के गर्यो भन्ने कुरा आम जनसमुदायमा एउटा प्रश्न छ भनेदेखि आज सामुदायिक विद्यालयमा प्लस टूसम्म निःशुल्क शिक्षा हुँदाखेरि पनि हामी यो समुदायको विद्यार्थीलाई किन सामुदायिक विद्यालयमा ल्याएर त्यो पढाउन सकिरहेको छैनौँ? यो जटिल प्रश्न हामी बिच छ र यो प्रश्नलाई चिर्दै हामीले आगामी कार्ययोजना बनाउँदै यस समुदायका सबै विद्यार्थी भाइ बहिनीहरूलाई यस मच्छिन्द्रमा पढ्नुपर्छ र अब सामुदायिक विद्यालय एउटा प्राइभेट स्कुल सरह त्योभन्दा पनि शैक्षिक क्षेत्रमा गुणस्तरमा एकदमै राम्रो छ र सबै वातावरणले योग्य स्कुल छ भन्ने एउटा सम्भावना छ भन्ने कुरा हामी सबै अभिभावकबिच लिएर जानुपर्छ र यसमा सबैजना एकताबद्ध भएर गएर अर्को वार्षिक उत्सव कार्यक्रम यहाँ मनाउँदै गर्दाखेरि यसको यहाँ अहिले उपस्थित विद्यार्थी जति हुनुहुन्छ यसको डबल सङ्ख्यामा बनाउन तपाईँ लागि पर्नु होला र त्यसको लागि मेरो पार्टीको तर्फबाट र मैले गर्नुपर्ने भूमिका पूर्ण रूपमा यहाँहरू बिचमा राख्ने कुरा यहाँहरू बिच राख्दै यस मच्छिन्द्र स्कुललाई हरेक समस्यामा साथ र सहयोग गर्ने प्रतिबद्धताको साथ यस वार्षिक उत्सव सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ अन्त गर्दछु। धन्यवाद अभिभावक।
कर्मचारी र
अब जुन कार्ययोजना छ त्यो किसिमले तपाईँहरूलाई आएपछि हामीले पनि के भन्छ अरूले, ए यस्तो गर अनि तिमीलाई त्यही अनुसारले आउँछ, ल ल हेर अहिले यो विद्यालयले चाहिँ भन्न पायो 8 लाख है, तर अरूलाई 1 लाख दिएको छ भने तपाईँले 5 लाख दिएको, किनभने तिमीले पनि भोलि 5 लाख पाउँछौ, भन्न पाइयो, त्यो भयो भने हुन्छ।
सञ्चारकर्मी मित्रहरू सबैमा धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा नमस्कार।
अब गर्नु परेको के केही देखेन, भएन, लिएन दिएन मात्रै भनिरहेको छ, के दिए के हुन्छ नदिए के हुन्छ।
मच्छिन्द्र माध्यमिक विद्यालयको 54 वार्षिक सभाको पूर्ण सफलताको कामना गर्दछु र साथसाथै धुलीमेसी नगरपालिकाभित्रको माध्यमिक विद्यालयमध्ये प्रमुख गहनाको रूपमा रहेको मच्छिन्द्र बहुमुखी क्याम्पस मच्छिन्द्र माध्यमिक विद्यालय हामीले यसलाई सबै स्कुलभन्दा पनि एकदम उच्च स्थानमा राखेर यहाँ पढ्ने भाइ बहिनीहरूले यहाँ पढ्न नपाए मात्र अन्त जाने वातावरणमा यस स्कुललाई पुर्याउनको लागि पूर्ण रूपमा सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
कार्ययोजना एकदम ठिक छ, त्यो अनुसार गर्नुहोस्, हामीले साथ
यसमा हामीले आवासको साथै धुलीमेसी नगरभित्रको अरू स्कुलभन्दा पनि अलिक प्रमुख रूपमा नगरले हेरेको हुँदा यस स्कुललाई नगरपालिकाको गहनाको रूपमा हामीले लिएको हुनाले यसलाई सहकार्य गरेर अगाडि जाने प्रतिबद्धताका साथ यस मच्छिन्द्र बहुमुखी मच्छिन्द्र माध्यमिक विद्यालयको 54 वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो विचार यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
छ। हामी काममा भन्दा पनि भाषणमा बढी समय दिइरहेका छौँ। त्यस कारणले पनि मैले अनुरोध गरेका थिएँ, उहाँले भन्नुभयो भाषा सापट्टिको कुरा मैले छोटो गरौँ। हामी सबैले बोल्नु पर्दैन, कुनै कार्यक्रममा कसैले बोलौँ, कुनै कार्यक्रममा कसैले बोलौँ, आफ्ना कुराहरू राखौँ। यो विद्यालय हामी सबैको साझा विद्यालय हो र हामी सबैको साथ र सहयोगले मात्रै यो सम्पन्न सफल हुन सक्छ भन्ने विषयमा मैले केही कुराहरू गरेको थिएँ। र अहिले पनि मैले भने आज प्रमुखजी आउनु भएको छ, उहाँलाई बोल्न दिउँ, मैले अर्कोपल्ट बोल्दा पनि केही फरक पर्दैन, किनभने मैले बोल्ने भाषा एउटै हो, तपाईँले बोल्ने भाषा नै एउटै हो। विद्यालय सुध्रिनु पर्यो, विद्यालय सुधार गर्नु पर्यो, शिक्षकले मेहनत अलि बढी गरिदिनु पर्यो, विद्यार्थी भाइ बहिनीले आफ्नो उद्देश्य पूर्तिका लागि आफ्नो भविष्यका लागि नक्सा कोर्ने क्रममा यहाँहरूले अलिकति मेहनत बढाइदिनु पर्यो भन्ने नै हो, योभन्दा अरू कुनै कुरा छैन। त्यस कारणले गर्दा म अनुरोध गर्न चाहन्छु, पहिलो त म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, पहिलो नम्बरमा हाम्रो यो अहिलेको तपाईँहरूले हेर्ने भनेको तपाईँहरू अनुशासित हुनुहोस् र अलिकति पढाइलाई ध्यान दिनुहोस्, मेहनत गर्नुहोस्। अहिले तपाईँहरूको उमेर भनेको यो बेला केही छैन भन्ने बेला हो, खाँचो हुँदा अभिभावकलाई गुहार्ने बेला हो, तर भविष्य तपाईँको छ, भविष्य तपाईँले कोर्नुपर्छ र भविष्यमा तपाईँले हेर्नुपर्छ, तपाईँको अभिभावकलाई पनि तपाईँले हेर्नुपर्छ। त्यस कारणले पनि प्यारा भाइ बहिनीहरू, तपाईँहरू लगनशील भएर शिक्षा हासिल, उच्च शिक्षा हासिल गर्नको लागि आफ्ना बाटाहरूलाई अगाडि बढाउनुहोस्, म अनुरोध गर्न चाहन्छु। दोस्रो, शिक्षक मित्रहरूले प्रधानाध्यापकज्यूले धेरै राम्रा योजनाहरू प्रस्तुत गरिसक्नु भएको छ, सुन्ने मौका मिल्यो, म एकदम उहाँलाई बधाई दिन चाहन्छु। पक्कै पनि यो कार्यक्रम उहाँको मात्रै होइन, सिङ्गो टिमको हो, व्यवस्थापन समितिको हो, शिक्षकहरूको हो, सबैको भावनाले यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। यो सफलताको यहाँहरूको कार्ययोजना, यो जुन नीति कार्यक्रम जस्तै पेश गर्नुभएको छ, यो पूर्ण होस् र यहाँहरूले भने जस्तै लगनशील भएर लागिदिनुहोस्, म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। दोस्रो कुरो, अब हामी सहकार्य गरेर बजेटका कुराहरू पनि छन्। यहाँ बजेट चाहिँ हामी व्यवस्थापन भयो भने गर्ने कुराहरू पनि छन्। बजेट कहाँबाट आउँछ भन्ने कुरा छ, सबै पैसाले गर्दैन। म अनुरोध गर्न चाहन्छु शिक्षक साथीहरूलाई, मैले सधैँ भन्ने गरेको, यहाँहरूले तितो पनि मानेको, मैले त्यसलाई अन्यथाको हिसाबले भनेको पनि होइन। अब शिक्षक साथीहरूले कम्तीमा पनि हाम्रो विद्यालय 158, 159मा 148औँ भइएछ भन्ने विषयलाई होइन, अब 100भन्दा तल ल्यायौँ भन्नको लागि पनि अब यहाँहरूले 1 घन्टा कम्तीमा नि दिनमा 1 घन्टा अब बढी समय दिनुपर्ने भयो, किनभने तपाईँहरूले भाइ बहिनीहरूको लागि 1 घन्टा चाहिँ हरेक दिन कोचिङ ट्युसन के पढाउने हो पढाइदिनुहोस् न। तपाईँको मेहनत खेर जाने हो, लगानी अरू केही पनि छैन। तपाईँले लगानी गरिसक्नुभयो, तपाईँले सिकिसक्नुभयो, अब सिकाउनुहोस्, जति सिकाउनुभयो तपाईँ त्यति खारिनुहुन्छ। त्यस कारणले गर्दा तपाईँको बिना लगानीमा यो विद्यार्थीहरूको भविष्य तपाईँको हातमा छ। त्यस कारणले मैले मागेँ, अनुरोध गरेँ, नगरपालिकाको तर्फैबाट मैले मागेँ, मेरो व्यक्तिगत तर्फबाट मागेँ, तपाईँहरूले दिनमा 1 घन्टा अब एक्स्ट्रा 10-4 को त म टिचर हुँ, जागिरे हुँ, तर त्यो 1 घन्टा चाहिँ म यो समाजको अगुवा पनि हुँ भन्ने हिसाबले एउटा शिक्षित समुदायको आफ्नो परिचय दिनको लागि म अनुरोध गर्न चाहन्छु। मैले यति भनिरहँदा के त यहाँ हामीले समय दिएका छैनौँ भन्ने लाग्न सक्छ, दिनुभएको छ, त्यो दिएकोमा चाहिँ मैले एक्स्ट्रा मागेको, तपाईँहरूले दिएको त छँदैछ, यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ नै, त्योभन्दा बढी चाहिँ मैले अलिकति मेहनत गर्नुहोस्। यो सधैँ पर्दैन, तपाईँले 2 वर्ष मेहनत गर्नुभयो भने विद्यार्थी भाइ बहिनीले तपाईँहरूलाई चाहिँ खोज्न थाल्नुहुन्छ, सोध्न थाल्नुहुन्छ, म तपाईँहरूलाई अरू मेहनत गर्नै पर्दैन, तपाईँहरूले लाइन मात्रै दिए पुग्छ। म यो अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, यो विद्यालय एउटा राम्रो भवन, नगरपालिकाको एउटा खुल्ला भवन, ठुलो भवन बनेको छ।
यो भवन मात्रै राम्रो भएर हुँदैन, होइन भने जस्तै यसको गुणस्तरीय शिक्षाको लागि पनि तपाईहरूले जोड दिनुपर्छ र त्यो हासिल गर्नको लागि पनि भाइ बहिनीहरूले मेहनत गर्नुपर्छ। यो दुईटै कुराहरूलाई म जोड्न अनुरोध गर्न चाहन्छु। यो भवन अब तत्काल हस्तान्तरण हुँदैछ। केही भागहरू कुनै बेला थियो यो माध्यमिक विद्यालय, यसलाई नमुना विद्यालय बनाउँछु भनेर ब्लक राख्न पर्यो भनेर पैसा राख्दा बच्चाहरूको घुँडा ठोकिएर घाउ हुन्छ भनेर ब्लक नहालेको बेला पनि थियो। आज हामी ब्लकमाथि बस्न सफल भएका छौँ। अब बाँकी ठाउँमा पनि हाम्रो राम्रो व्यवस्थापन गर्ने गरी बजेट विनियोजन भइसकेको छ, काम हुँदैछ, धेरै कामहरू भइसके, अब थोरै सुधारका कामहरू बाँकी छन्। यो क्रमागत हुने कुराहरू हो। अहिले समस्याहरू आएका छन्। हामीले निःशुल्क 12 कक्षासम्ममा निःशुल्क गऱ्यौँ, हामीले चाहिँ बसका निःशुल्क गऱ्यौँ, अनि विद्यालयका लिने परीक्षाहरू निःशुल्क गऱ्यौँ भन्ने कुराहरू छ। तपाईँहरूले निःशुल्क गर्ने राज्यले तोकेका कुराहरूलाई चाहिँ शुल्क लिन पाउनुहुन्न, त्यो निश्चित रूपमा हो। नगरपालिकाले त्यसको मोनिटरिङ गर्छ। तर राज्यले तोकेको भन्दा तपाईँहरूले एक्स्ट्रा एक्टिभिटिज केही गर्नुहुन्छ, एक्स्ट्रा करिकुलमहरू राख्नुहुन्छ, एक्स्ट्रा काम गर्नुहुन्छ भने त्यो राज्यले तोकेको छैन तपाईँहरूलाई निःशुल्क गर्नुहोस् भनेर। तपाईँ एक्स्ट्रा काम गर्नुहुन्छ भने एक्स्ट्रा पैसा लिन सक्नुहुन्छ। त्यसका लागि सामाजिक रूपमा नसक्ने अशक्त असहायहरू छन्, तपाईँहरूले लिएका शुल्क तिर्न सक्दैनन् भने त्यति बेला नगर सरकार छ, स्थानीय सरकार छ, उहाँहरूको अभिभावक छ, अभिभावकले त्यसको व्यवस्थापन गर्छ। त्यस कारणले पनि म अभिभावक लगायत विद्यार्थी भाइ बहिनीहरू र शिक्षकलाई पनि म यो कुराहरू गर्न चाहन्छु। र अर्को कुरा म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको यो प्लानमा परेको मैले मानिनँ। धुनीबेसी नगरपालिकाको पहिलो आवासीय विद्यालय हो यो। यो विद्यालय एउटा हाइवेमा रहेको विद्यालय, पूर्वाधारको हिसाबले पनि सम्पन्न विद्यालय, पुरानोको हिसाबले पनि इतिहास बोकेको विद्यालय, हामी सबैले अध्ययन गरेको, हामी आज जो प्रमुख बनेर बसेका, उपप्रमुख बनेका बसेका मान्छेहरू, वडा अध्यक्ष बनेका सबै दाजुभाइहरूले पनि हामीले पनि जनप्रतिनिधि पढेको विद्यालय भएको हुनाले यसलाई एउटा नमुना विद्यालय बनाउनुपर्छ भनेर हामी आएदेखि नै यसलाई सुरुवात गऱ्यौँ र यो अवस्थामा पुर्याएका छौँ। तपाईँहरूले आजभन्दा 6 वर्ष 7 वर्ष अगाडिको विद्यालयको रूप र आजलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। अब त्यति मात्रै भएर पुग्दैन। यो नमुना विद्यालय बनाउनको लागि तपाईँहरूलाई म यो यहाँहरूको शिक्षा प्लानिङमा योजनामा परोस्। अहिले मैले यो छुटेको देखेँ। यो आवासीय विद्यालय तपाईँहरूले कस्तो बनाउँदै हुनुहुन्छ, कसका लागि बनाउँदै हुनुहुन्छ र कसरी चलाउँदै हुनुहुन्छ, यो पनि तपाईँहरूले प्लानमा राख्नुपर्छ। र अबको विद्यालय हामीले लेक बेल्टका 3 किलो 4 किलोमिटरभन्दा पर विद्यालयभन्दा त्यो 4 किलोमिटरको 5 किलोमिटरको घेराभन्दा बाहिरका विद्यार्थीहरूलाई मात्रै अनिवार्य आवासीय विद्यालय भनेर घोषणा गरेका छौँ। हाम्रो कार्यविधि छ। अब त्यो टाढाका विद्यार्थीहरूलाई त हामी गर्छौँ गर्छौँ, अब बाँकी हाम्रा नगरपालिकाभरिका जो अशक्त छन्, जो अपाङ्गता छन्, जो चाहिँ हिँडेर विद्यालय जान सक्दैनन्, ती विद्यार्थीलाई पनि अब मच्छिन्द्रले राख्ने आँट गर्न सक्नुपर्छ। जो असहाय छन्, जो असहाय भएर अशक्त मात्रै होइनन्, बिहान बेलुका दुई छाक खान नसक्ने, बुवा आमाले घरबाट पेटभरि खुवाएर पठाउन नसक्ने विद्यार्थी भाइ बहिनीलाई पनि यो विद्यालयले अब संरक्षण दिनुपर्छ। त्यसका लागि नगरपालिकाले के गर्नुपर्छ त्यो नीति कार्यक्रममा कार्ययोजना बनेर तपाईँहरूसँग आउनुपर्छ। र नगरपालिकाका कुनै पनि भाइ बहिनीहरू, कुनै पनि विद्यार्थीहरू स्कुल जान नसके बापतमा, खान नपाए बापतमा, लुगा लाउन नपाए बापतमा, जुत्ता र झोला नभए बापतमा, कापी र कलम किन्न नपाए बापतमा विद्यालयबाट वञ्चित हुन पाउँदैनन्। त्यो हुनु हुँदैन। त्यो तपाईँ हाम्रो दायित्व हो, भित्र पर्छ र नगरपालिकाले त्यसलाई गम्भीरतापूर्वक लिएको छ। यसको अगुवाई मच्छिन्द्र माध्यमिक विद्यालय गर्नुपर्छ भनेर म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। र भोलिका दिनमा पनि तपाईँहरूको सहकार्य, तपाईँहरूको सक्रियता, तपाईँहरूको सक्रियतामा र तपाईँहरूको यो आवश्यकतामा नगरपालिका तपाईँहरूको साथमा रहेर यो विद्यालयलाई अघि बढाउने क्रममा यहाँका धुनीबेसीका भाइ बहिनीहरूको शिक्षा, गुणस्तरीय शिक्षा प्रदान गरेर भविष्य भाइ बहिनीहरूको उज्जवल बनाउने क्रममा नगरपालिका सधैँ सहकार्य गरेर अघि बढ्नेछ, संरक्षकको भूमिका निर्वाह गर्नेछ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै यो वार्षिक उत्सव सफलताको शुभकामना सहित मेरा भनाइहरू अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै कुराहरू अघि आइसकेको छ। अघि मेयर साहबले धेरै कुरा राखिसक्नु भएको छ। त्यसै गरेर अघि प्रधानमन्त्रीले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यो कारणले म धेरै कुरा भन्ने दुई चारवटा कुराहरू यहाँ राख्न चाहन्छु। जुन हिसाबले यो विद्यालयमा 447 जना विद्यार्थीहरू हुनुहुन्छ, मैले देखिरहेको छु यो विद्यालयलाई जुन अवस्थामा लगिरहेको छ, एउटा सशक्त रूपमा अहिले जुन सरले भन्नुभयो त्यो अनुसारले अगाडि जानको लागि म तपाईँहरूसँग सँगै रहने प्रतिबद्धता जनाउन चाहन्छु। खासमा अहिलेको अवस्थामा टुवे क्लियर गर्दा साथै भाइ बहिनीहरू कोरियन भाषा सिक्ने, अङ्ग्रेजी सिक्ने, त्यसै गरेर जापानिज सिक्ने अनि विदेश जाने चाहिँ धेरै जस्तो भइरहेको छ। तपाईँलाई भन्न चाहन्छु, विद्यार्थी भाइ बहिनीहरू अहिले विदेशमा लालायित भएर वर्षको झन्डै 17 लाख चाहिँ नेपालीहरू विदेश गइरहेको कुरा तपाईलाई अवगतै होला। यो हिसाबले हामीले चाहिँ के कुरामा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ भने, म त्यो बागमती प्रदेशमा बस्दै गर्दाखेरि विभिन्न विषयमा विभिन्न समितिमा मैले कुरा उठाइरहेको छु। यो भाइ बहिनीहरूलाई यहीँ रोक्नुपर्छ। हामीले कुन आधारमा रोक्न सक्छ? स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले युवाहरूलाई यहीँ राख्न सक्ने एउटा व्यवस्था गर्न सक्नुपर्छ भनेर मैले कुरा उठाइरहेको छु। तपाईँलाई भन्न चाहन्छु, आज नेपाली दाजुभाइहरू मास्टर र ब्याचलर गर्ने व्यक्तिहरू खोज्न पर्ने अवस्था आउन लागिसकेको छ। धेरै ठाउँमा तपाईँलाई भनौँ, कलेजहरू खाली हुने, विद्यार्थीहरू 50 जना भर्ना हुने, त्यहाँ पनि पढ्नको लागि 15 जना मात्रै आइपुग्ने अवस्था छ। त्यसको लागि चाहिँ अहिले कलेजहरू मर्ज गर्न पर्ने अवस्था आइसकेको छ। त्यो कारणले हामीले यही देशमा केही गराउन सक्नुपर्छ, केही हुन सक्नुपर्छ भनेर अगाडि बढ्नको लागि कृषिमा विशेष गरेर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अस्ति बागमती प्रदेशले कृषिको लागि के गर्न सकिन्छ, एक वडा एक कृषि उत्पादन गर्ने भनेर हामीले अनुदानहरू ल्याएका छौँ। तर मैले के भनिरहेको थिएँ भने त्यो अनुदान मात्रै दिएर हुँदैन, कृषकले उत्पादन गरेको त्यो कृषि सामान यहीँ स्थानीय सरकार या प्रदेश सरकारले नबिके खण्डमा हामी किन्ने वातावरण गराउन सक्छौँ भन्ने भयो भने त्यसपछि जग्गाहरू बाँझो बस्दैन र विद्यार्थीहरू बाहिर जानबाट रोकेर यहीँ कृषि खेती गर्न सक्ने अवस्था आउन सक्छ जस्तो मलाई लाग्छ। आज तपाईँलाई म यो गम्भीरताका पुनः भन्न चाहन्छु, धेरै जस्तो अमेरिका अस्ट्रेलिया गएका हाम्रा भाइ बहिनीहरू नेपाल फर्किने अवस्था छैन। आमा बुवाहरू नेपालमा बिरामी भइरहेको बेला नि नआउने र अब डेट भइसकेपछि 2-4 दिन आइसमा कुर्नुपर्ने अवस्था आइरहेको छ। यसको जिम्मा हामीले लिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीले चाहिँ युवाहरूलाई यहाँ बस्न सक्ने वातावरण बनाएनौँ, हामीले युवाहरूलाई चाहिँ रोजगारी दिन सक्ने वातावरण बनाएनौँ, हामीले युवाहरूलाई यहाँ कृषिमा सुनिश्चित गर्न सकेनौँ। त्यो कारणले युवा भाइ बहिनीहरू विदेश जानको लागि लालायित छन्। त्यो कारणले हामीले पनि के गर्छौँ, यहीँ केही काम गर्छौँ भन्यो भने हामी उहाँलाई विश्वास गर्दैनौँ, केही पैसा सापटी माग्यो भने हामी दिँदैनौँ। तर विदेश जान्छु, अमेरिका जान्छु भन्यो भने हामी अहिले नै 10-20 लाख रुपियाँ मन खोलेर चाहिँ सहयोग गर्ने अवस्था आइरहेको छ। त्यो कारणले अहिले मलाई लागिरहेको छ अमेरिका अस्ट्रेलिया नै पढाइको क्षेत्र भइसकेको छ। तिमी के गर्छौ भन्दाखेरि अहिले म अमेरिका छु, अस्ट्रेलिया छु भन्छौँ। आजको दिनमा तपाईँलाई म खुलेर भन्छु, बिहे गर्नको लागि योग्यता नै अस्ट्रेलिया अमेरिका भइसकेको अवस्था छ अहिले। तपाईँहरू के गर्नुहुन्छ भने म अस्ट्रेलिया छु, अरू केही चाहिँदैन, पिआर भए पुग्छ, त्यसमा ग्रिन कार्ड भए पुग्छ, अरू के गर्छ थाहा छैन, छोरी दिइहाल्ने छोरा दिइहाल्ने परिपाटी आइसकेको छ। यसलाई रोक्नको लागि पनि अब हामीले यो शिक्षालाई माथि लाँदै गर्दाखेरि उहाँहरूको योग्यता अनुसारको स्वरोजगारको लागि पनि हामीले एकदमै विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कारण तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु। अघि सरले बोल्दै गर्दाखेरि हामी टुवेल्भको लागि 20 भन्दा तल ल्याउँछु भन्नुभएको छ। तपाईँलाई गर्न सक्ने, हामीले गर्न सक्ने कामहरू, गर्न सक्ने सहयोगहरू मेरो तर्फबाट हुने प्रतिबद्धता जनाउन चाहन्छु। बागमती प्रदेशले एउटा माध्यमिक विद्यालय एकजना नर्स भनेर हामीले एउटा कार्ययोजना पहिला आइसकेको छ, यो स्कुलमा पनि आइसकेको जस्तो मलाई लाग्छ, आइसकेको छ होला। त्यसमा हामीले गर्न सक्ने, बागमती सरकारले गर्न सक्ने कुराहरू, बसको व्यवस्था गर्न सक्ने लगायत धेरै कामहरू हामी गर्न सक्छौँ। त्यसको लागि तपाईँहरू सँगै रहने प्रतिबद्धता जनाउन चाहन्छु। हामीलाई अहिले त्यहाँ अर्को ठाउँमा खेल भइरहेको ठाउँमा हामी जानुपर्ने अवस्था छ, ढिला भइसकेको छ। लामो कुरा नगरिकन एउटा मात्रै कुरा राख्न चाहन्छु म। आज राजनीति उथलपुथल भइसकेको छ। राजनीति उथलपुथल भए पनि म चाहिँ के भन्न चाहन्छु भने यो पालिकामा हामी गठबन्धन भएर चुनाव लडेको थियौँ। म बागमती प्रदेशको सरकारको, बागमती प्रदेशको सांसदको हिसाबले, म गठबन्धनको हिसाबले म चुनाव लडेको थिएँ। त्यो कारणले मेरो हेर्ने नजर भोलि फरक हुनु हुँदैन। केन्द्रमा जे भए पनि यो स्थानीय सरकारमा मेयर, उपमेयर, वडा अध्यक्षहरूलाई 5 वर्ष तपाईँहरूले मिलेर काम गर्नुहोस्, यो ठाउँको विकास गर्नुहोस्, यो ठाउँको समृद्धि गर्नुहोस् भनेर पठाएको छ। त्यो अनुसारले चल्नको लागि म आग्रह गर्न चाहन्छु। बागमती प्रदेशमा हिजोसम्म हामी सरकार पक्षको मेचमा बसिरहेका थियौँ। अबको दिनमा हामी अर्को पक्ष बस्न पर्ने अवस्था छ। तर पनि मलाई के कुरामा आश छ भने हामी अझ पनि बागमती प्रदेशको यो 119वटा पालिकालाई समृद्धि बनाउनको लागि त्यो विपक्षमा बसेर पनि त्यहाँ आवाज उठाउन सक्ने अवस्था देखेको छु। हिजो सरकार पक्षमा बसेर पनि मैले विभिन्न शिक्षाको अवस्थामा, विभिन्न कृषि मलको अवस्थामा, फोहोर मैलाको अवस्थामा मैले विभिन्न शीर्षकमा कुरा उठाइरहेको कुरा तपाईँहरूलाई अवगत नै छ। आजको दिनमा नि त्यही कुरा दोहोरिने छ। सही काम गरेको मानेमा सरकारलाई हामी समर्थन गर्छौँ, सहकार्य गर्छौँ, गलत गरेको खण्डमा त्यो प्रतिपक्षको हिसाबले खबरदार गर्छौँ, त्यो कुरा तपाईँलाई भन्न चाहन्छु। त्यो कारणले आज भाइ बहिनी दिदीबहिनी सम्पूर्णलाई म के भन्न चाहन्छु भने सबभन्दा अगाडि हाम्रो पढाइ हो। पढाइ नभइकन आजको दिनमा हामी कुनै पनि समस्या समाधान गर्नको लागि अगाडि बढ्न सक्दैनौँ। त्यो कारणले सम्पूर्ण भाइ बहिनीहरूको विशेष गरेर मैले एउटा कुरा छुट्याएँ। अघि भाइ बहिनीहरूले गरिरहेको प्रस्तुति, डान्स, गीत मलाई एकदमै मन परेको छ, किनभने म पनि त्यही क्षेत्र, त्यो फिल्म लाइन, त्यो कलाकार क्षेत्रबाट आएको कारणले मलाई अझ पनि भाइ बहिनीहरूको डान्स हेर्न मन थियो, भाइ बहिनीहरूको एक्टिभिटी हेर्न मन थियो, तर पनि that is my compulsion. म अर्को कार्यक्रममा जान पनि भएको कारणले तपाईँहरूलाई फेरि तपाईँहरूको चाहिँ यो एक्टिभिटी रहिरहोस्, तपाईँहरूको चाहिँ पढाइ सँगसँगै तपाईँहरूले गर्ने एक्टिभिटीमा अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। म मधु कुमार श्रेष्ठ, हिजोको दिनमा कुन पार्टी कुन वर्गबाट चुनाव उठी थाहा छैन, आजको दिनमा जनप्रतिनिधिको हिसाबले तपाईँहरू एमाले, माओवादी, समाजवादी, राप्रपा सम्पूर्णलाई हेर्ने नजर एउटै रहन्छ। मेरो घरको ढोका राति 12 बजे पनि तपाईँहरूको लागि खुल्ला रहने प्रतिबद्धता जनाउँदै यो 54औं वार्षिक उत्सवको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय नेपाल।